नेपालमा राजा फर्कन्छन्? अहिले यो प्रश्न मुलुकको राष्ट्रिय चासोको विषय झैँ बनिसकेको छ। खासगरी गत फागुन 25 गते पोखराबाट फर्कदा पूर्व राजा ज्ञानेन्द्रको स्वागतमा जुन स्तरमा प्रदर्शन भयो, जसरी हजारौं मान्छेहरू सडकमा आएको देखियो, त्यसपछि यो प्रश्नले अझ बढी ठाउँ पाएको हो। यो राजावादी गतिविधिलाई लिएर भिडियो, अखबार र अनलाइनहरूमा थुप्रै चर्चा परिचर्चाहरू भइसकेका छन्। त्यसैले मलाई यसबारे थप चर्चा गर्न त्यति जाँगर चलिरहेको थिएन। तर हेर्दा हेर्दै यो सार्वजनिक सरोकारको यति ठुलो विषय बन्यो कि यसमा चुप लागेर बसिरहन पनि मन लागेन। त्यो किनभने अहिले मुलुकमा नजानिदो ढङ्गले राजतन्त्र भर्सेज गणतन्त्रको परस्पर विरोधी भाष्यबीच टकराव देखिन थालेको छ। यसले भविष्यमा कस्तो रूप लेला, कस्तो आकार लेला मलाई थाहा छैन, तर अहिलेलाई भने यसले सडकका चिया पसलदेखि ठुल्ठुला शक्ति केन्द्रहरूमा समेत प्रमुखता पाएको छ। नमस्कार, म सुधीर शर्मा। राजतन्त्र भर्सेज गणतन्त्र यो बहसका बहुआयामिक पाटाहरू छन्। यहाँ ती सबै पाटोहरूमाथि विश्लेषण गर्न सम्भव छैन। मैले यो भिडियोमा यससँग जोडिएका चारवटा मूलभूत विषयहरूलाई मात्र केलाएको छु। एक, राजतन्त्रका पक्षमा यसरी एकाएक अनुदारवादी उभार कसरी बढ्यो? दुई, गणतन्त्रको गद्दी यसरी हल्लिनुको कारण के हो? तीन, यस्तो अवस्था आउनुका पछाडि अमेरिकादेखि भारतसम्मको भूमिका के कसरी जोडिएको छ? चार, कुन अवस्थामा राजा फर्कन पनि सक्छन् अनि कुन अवस्थामा गणतन्त्रले नै प्रिभेल गर्न सक्छ? मैले यी चारवटा मुद्दाहरूमाथि छुट्टा छुट्टै विश्लेषण गरेको छु। 2065 साल जेठ 29 गते त्यस दिन राजा ज्ञानेन्द्रले नारायणहिटी राजदरबारको कास्की सदनमा अन्तिम पत्रकार सम्मेलन गरेका थिए। त्यसअघि त्यसरी राजदरबारभित्र त्यस्तो किसिमको पत्रकार सम्मेलनहरू हुँदैन थियो, तर राजाले दरबार नै छाड्नुपर्ने अवस्था आएको र संविधान सभाले गणतन्त्रको औपचारिक घोषणा गरेको पृष्ठभूमिमा उनले त्यसरी प्रेस कन्फरेन्स गर्न चाहेका थिए। म पनि त्यहाँ उत्सुकतावश उपस्थित भएको थिएँ। राजा ज्ञानेन्द्रले त्यहाँ करिब 20 मिनट बोलेका थिए। उनले दिएका सन्देशहरू मुख्यतः तीनवटा थिए। पहिलो, म देश छोडेर जान्न, मातृभूमिमै बस्छु। दोस्रो, दरबार हत्याकाण्डमा मेरो कुनै संलग्नता छैन। उनको तेस्रो सन्देश थियो, मैले शाहवंशको विरासतका रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी हस्तान्तरण गरेको छु। त्यो पत्रकार सम्मेलन सकेपछि त्यसै साँझ उनी आफ्नी रानीलाई लिएर नारायणहिटीबाट आफै गाडी चलाउँदै निस्किएका थिए। तर नारायणहिटीबाट निस्किए पनि उनी राजनीतिबाट चाहिँ निस्केका रहेनछन्। खासमा उनी समय पर्खेर मात्र बसिरहेका रहेछन्। गएको फागुन 7 गते त्यो प्रष्ट भयो। त्यस अवसरमा उनले राष्ट्र जोगाउने हो भने आफूलाई साथ दिनको निम्ति देशवासीलाई आह्वान गरेका थिए। त्यसै अनुरूप फागुन 25 गते राजाको पक्षमा सडकमा जनप्रदर्शन भएको थियो। त्यस यता लगातार जस्तै राजावादी गतिविधिहरू भइरहेका छन् र उनीहरू गणतन्त्र विरोधी आन्दोलन उचाल्ने प्रयत्नमा छन्। यहाँनिर राजा ज्ञानेन्द्र कुन कारणले गद्दीच्युत भएका थिए र त्यससँगै कसरी नेपालबाट राजतन्त्रको अन्त्य भएको थियो भन्ने पृष्ठभूमिलाई पनि हेर्नुपर्ने हुन्छ। उनी 2058 सालको दरबार हत्याकाण्डपछि अकल्पनीय अवस्थामा राजा बन्न पुगेका थिए। त्यस बखत उनीमाथि कतिपयले दरबार हत्याकाण्डको दोष समेत थोपरेका थिए। त्यो आशंका नचिरिँदै गद्दी सम्हालेको एक वर्ष बित्नासाथ उनले एउटा सफ्ट कु गरे, निर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरे। दोस्रोचोटि 2061 सालमा त अझ ठुलो स्तरको कु गरे र आफ्नै नेतृत्वमा सरकार बनाए। त्यसपछि सबै राजनीतिक दलहरू उनको विरोधी बन्न पुगे। भारत लगायतका मुलुकहरूसँग पनि उनको सम्बन्ध बिग्रँदै गयो। त्यो सबै पृष्ठभूमिमा 2062-63 सालको जनआन्दोलन भएको थियो। त्यससँगै राजा मात्र होइन, राजतन्त्रकै अन्त्य भयो। राजा चुपचाप बिना प्रतिवाद नारायणहिटी दरबारबाट निस्किए। त्यस पश्चात लामो समयसम्म राजाको मुखबाट राजनीतिक बोली निस्किएन, तर उनले आफ्ना सफ्ट पावरहरू प्रयोग गरिरहे, परम्परागत शक्तिहरूलाई पनि समेटिरहे, धार्मिक आधार पनि इन्ट्याक्ट नै राखे जस्तो देखियो।
र मुख्यतः युवा पुस्तामाझ उनी प्रकट हुन थाले। त्यस क्रममा कहिले कुन रेस्टुरेन्टमा पुगेको फोटो बाहिर आयो त कहिले कुनै क्लबमा गएर नाचेको भिडियो सार्वजनिक हुन थाल्यो। त्यो सब गर्दा गर्दै उनले आफ्नो कन्स्टिट्युएन्सी बढाउने प्रयत्न जारी राखेका थिए। राजा ज्ञानेन्द्रका लागि आफ्नै छोरा पारसको नकारात्मक छवि एउटा बर्डन जस्तो बनेको थियो। पारसका उटपट्याङ हरकतहरूलाई समयक्रममा न्युट्रलाइज गर्न पनि उनी सफल भए। पूर्व युवराज पारसको साटो उनकी श्रीमती हिमानी सार्वजनिक गतिविधिहरूमा देखा पर्न थालिन्। खासगरी हिमानी ट्रस्ट मार्फत गरिएका सामाजिक गतिविधिहरूले उनलाई समाजमा क्रियाशील भइरहने एउटा कुसन प्रदान गर्यो। त्यसबीचमा उनीहरूका छोरा हृदयेन्द्रलाई पनि प्रोजेक्सन गर्ने काम भइरहेको थियो। त्यो सबै चरणहरू पार गरेपछि पूर्व राजा ज्ञानेन्द्र आफै भिजिबल हुन थाले। त्यसका विभिन्न भूभागहरूमा उनी पुगे। भारतको सत्तारूढ धार्मिक संस्थापनसँग पनि निकट सम्बन्ध राखे। त्यसैको लागि बेला बखत भारतको भ्रमण पनि गरे अनि पछिल्लो अवस्थामा भुटान पनि गए। भुटानी राजाले उनलाई राजकीय हैसियतमा स्वागत गरे। यसबीच पूर्व राजा ज्ञानेन्द्रले चर्को कुराहरू गरेनन्, आफूलाई हतार भए जस्तो पनि देखाएनन्। अन्तत घडीको सुई घुमेर आफूले चाहेकै बिन्दुमा आइहाल्छ भन्ने किसिमको धैर्य उनले देखाउन खोजे। जब मुख्य राजनीतिक दलहरू निकै अलोकप्रिय हुन थाले, जनताले विकल्प खोजेको जस्तो देख्न थालियो अनि राजाले पनि आफ्ना कार्डहरू निर्णायक रूपले खेल्न थाले, खोल्न थाले। अहिले भएको यही हो। दुई दशक नबित्दै अहिले गणतन्त्रको गद्दी यसरी किन हल्लियो? यसका आन्तरिक र बाह्य दुवै किसिमका आयामहरू छन्, कारणहरू छन्। अब म यो विषयलाई पालै पालो चर्चा गर्नेछु। पहिले अनुदारवादी उभार आउनुका आन्तरिक कारणहरूलाई हेरौँ। एउटा कुरा प्रष्टसँग भन्नुपर्छ, नेपालमा राजाले पटक पटक कु नगरेको भए राजतन्त्र यति चाँडै नजान पनि सक्थ्यो। अर्थात् जसरी राजतन्त्रको अन्त्य हुनुमा राजाकै गलत क्रियाकलापहरू मुख्य रूपले जिम्मेवार थिए, त्यसैगरी अहिले गणतन्त्र बदनाम हुनुमा नेताहरूको गल्ती कमजोरी नै मुख्य रूपले जिम्मेवार छ। यही कुरा स्वीकार्न खास गरी शीर्ष नेताहरूलाई गाह्रो परिरहेको छ र उनीहरूले एकोहोरो ढङ्गले राजावादीलाई गाली मात्र गरिरहेका छन्। समस्याको जड त्यहीँनिर देखिन्छ। यथार्थ के हो भने देशमा गणतन्त्र आयो तर दलहरूमा आएन। त्यहाँ एक खालको राजतन्त्र नै रहिरह्यो। काङ्ग्रेस भनेको शेरबहादुर देउवा, एमाले भनेको केपी शर्मा ओली र माओवादी भनेको पुष्पकमल दाहाल जस्तो अवस्था हुन पुग्यो, देखा पर्यो। उनै अनुहारहरूलाई सत्तामा बारम्बार देख्दा मान्छेहरू वाक्क दिक्क हुन थाले, भइरहेका छन्। देशमा थुप्रै यस्ता राजाहरू हुनुभन्दा बरु एउटै राजा भए पनि हुन्थ्यो नि भन्ने किसिमको आम बोली अचेल सुनिन थाल्नुको कारण यही नै हो। सायद नेतृत्वले राम्रोसँग डेलिभरी दिन सकेको भए पनि केही हदसम्म परिस्थिति फरक हुन्थ्यो होला, तर त्यो पनि हुन सकेन। यस बीचमा विकास निर्माणका केही कामहरू त भएका हुन्, तर मूल रूपमा जनताको जीवनस्तर उकास्ने किसिमको आर्थिक गतिविधि हुन सकेन। अर्थतन्त्रले गति पक्रेन, महँगीले आकाश छोयो, भ्रष्टाचार उत्तिकै बढ्यो। केही व्यक्तिका निम्ति देश रामराज्य जस्तो भयो। पहुँच नहुनेहरूको निम्ति सबै कुरा कठिन हुँदै गयो। मुख्यतः देशभित्र पर्याप्त रूपमा रोजगारी सिर्जना गर्नबाट नेतृत्व चुक्यो। त्यही भएर ठुलो जमात देशबाट बाहिरिन थाल्यो। यसरी बाहिरिनुका कारणहरू अरू पनि थुप्रै छन्, तर देशभित्रै विकल्प दिन सकेको भए सायद यो सङ्ख्या पक्कै कम हुन्थ्यो। अहिले नेपालको झन्डै 1/3 जनसङ्ख्याले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विकसित मुलुकहरूको एक्सपोजर पाएको छ। त्यसै अनुरूप आफ्नो देशले पनि प्रगति गरोस् भन्ने उनीहरू ठान्छन्, तर यथार्थ निकै फरक छ। त्यसले थप आक्रोश र एक खालको निराशा बढाइरहेको छ। त्यसको फाइदा स्वाभाविक रूपमा राजावादी शक्तिहरूलाई मिलिरहेको छ। अनुदारवादी उभार बढ्नुको दोस्रो कारण चाहिँ संरचनागत समस्यासँग जोडिएको छ। खास गरी हामीले जसरी संविधान सभा मार्फत नयाँ संविधान बनाएर जुन किसिमको गणतान्त्रिक अभ्यास गर्ने भनेका थियौँ, व्यवहारमा त्यो हुन सकेन। गणतन्त्रका मुख्यतः दुईटा पिलरहरू छन्, संघीयता र धर्मनिरपेक्षता। यसको अनरसिप लिने कोही भएन। नेपालमा संघीयताको जुन अभ्यास गरिएको छ त्यो पूर्ण संघीयता हो कि अथवा अर्ध संघीयता हो कि त्यो पनि प्रश्न छैन। सङ्घीय सरकार र कर्मचारी तन्त्र प्रदेश सरकारसँग अधिकार बाँड्न तयार देखिँदैन।
न त प्रदेशका मुख्यमन्त्रीहरू आफ्नो दलका शीर्ष नेताहरूको मुख नताकिकन कुनै काम गर्न सक्ने अवस्थामा छन्। यसले गर्दा संघीयताका विरोधीहरू मात्र होइन, यसका पक्षधरहरूमा समेत संघीयताको यस किसिमको अभ्याससँग एक खालको असन्तुष्टि देखा पर्यो। यो अवस्थाले गर्दा संघीयता भनेको बेकारको चिज रहेछ, यसले सरकारको तह मात्र थप्दो रहेछ, खर्च मात्र बढाउँदो रहेछ भन्ने किसिमको न्यारेटिभ जनताले सहजै पत्याउने अवस्था आयो। यसको धक्का गणतन्त्रमाथि पर्न गएको छ। अर्को हो धर्मनिरपेक्षता। सिद्धान्त त धर्म र राजनीतिलाई छुट्याउने, राज्यलाई धार्मिक गतिविधिहरूबाट त्यस किसिमको अभ्यासबाट निरपेक्ष राख्ने भनेर संविधानमा धर्मनिरपेक्षता लेखिएको थियो, तर व्यवहारमा त्यो हुन सकेन। एकातिर हिजोका राजा झैँ गणतन्त्रका राष्ट्रपति पनि धर्म विशेषको गतिविधिमा भाग लिइरहनु पर्ने अवस्था रह्यो। अर्कोतिर धर्मनिरपेक्षताले योजनाबद्ध धर्मान्तरणको अभियानलाई बढावा दिए जस्तो देखिन पुग्यो। यसले थुप्रै मान्छेहरूमा आफ्नो मौलिक पहिचान मासिन्छ कि भन्ने भय पनि बढाउन पुग्यो। यी दुवै परिदृश्यले धर्मनिरपेक्षताबारे एक खालको गन्जागोल अवस्था सिर्जना गर्यो। त्यसमाथि दक्षिण छिमेकबाट प्रवेश गर्दै गरेको हिन्दुत्वको राजनीतिले थप ध्रुवीकरण सिर्जना गरिदियो। धर्मनिरपेक्षता र सङ्घीयतामाथि जुन किसिमको संशय बढ्यो, स्वाभाविक रूपमा परम्परावादी धारहरू हाबी हुन थाले। परिवर्तनकारी शक्तिहरू कमजोर र क्रमशः रक्षात्मक देखिन थाले। अनुदारवादी दक्षिणपन्थी न्यारेटिभ प्रभावशाली बन्न पुग्यो। त्यो अवस्थामा स्वाभाविक रूपले राजावादी स्पेस ह्वात्तै बढ्यो। तेस्रो आन्तरिक कारण हो मुलुकमा आएको जनसाङ्ख्यिक परिवर्तन। अहिले मुलुकको बहुसङ्ख्यक हिस्सा युवा जमातको छ। 2063 सालको आन्दोलनका बेला नाबालिगै रहेका अथवा त्यसपछि जन्मेका युवाहरू अहिले सामाजिक रूपमा निर्णायक बन्दै गएका छन्। हामी राजाले कु गरेर जनताको अधिकार हरण गरेका थिए भनेर भन्छौँ, उनको शासन खराब थियो भन्छौँ, तर नयाँ पुस्ताले राजाको शासनभन्दा अहिलेको शासन, अहिलेका नेताहरूको शासन झन खराब देख्छ। विगतको कुराभन्दा उनीहरूलाई वर्तमानको विसङ्गति विकृतिहरूले तरङ्गित पार्छ। योभन्दा त बरु पहिले नै ठिक थियो भन्ने किसिमको न्यारेटिभलाई उनीहरूले सहजै आत्मसात गरेका छन्। उनीहरूको सामु विगतको सेलेक्टिभ मेमोरी अगाडि आउँछ। राजा महेन्द्रले व्हाइट हाउसमा अमेरिकी राष्ट्रपतिको स्वागत पाएको, राजा वीरेन्द्रलाई बेलायती महारानीले महत्त्व दिएको, राजा ज्ञानेन्द्रलाई चिनिया राष्ट्रपति हुजिन्ताओले इज्जत दिएको आदि। इन्टरनेटमा विगतका यस्तै फोटा र भिडियोहरू अगाडि आउँछन्। वर्तमानलाई हेर्दा राष्ट्रिय ओज गुमाए जस्तो, नेसनल आइडेन्टिटी नै नभए जस्तो अवस्थामा उनीहरूले आफूलाई पाउँछन्। त्यो निराशाले बरु विगत नै ठिक थियो कि भन्नेतिर उनीहरूलाई लगिरहेको छ। अब कुरा गरौँ बाह्य पाटोको। नेपालमा अनुदारवादी उभार आउनुको अन्तर्राष्ट्रिय आयाम पनि छ। खास गरी नेपालको आन्तरिक राजनीतिमा भारत बारम्बार जोडिने गर्छ। 2062-63 सालको जनआन्दोलनका बेला पनि त्यसप्रति उसले सद्भाव राखेको देखिएको थियो। भारतकै सहजीकरणमा त्यसबेला काङ्ग्रेस एमाले लगायत 7 दल र माओवादी बीच नयाँ दिल्लीमा 12 बुँदे समझदारी भएको थियो। त्यही परिवर्तनको श्रृङ्खलामा नेपालमा गणतन्त्र आएको थियो। त्यसबेला भारतमा कङ्ग्रेस आईको सरकार थियो। सन् 2014मा त्यहाँ भारतीय जनता पार्टी भाजपा सत्तामा आयो। त्यसपश्चात दिल्लीको हेराइ क्रमशः फेरिन थाल्यो। उनीहरूले नेपालका कतिपय परिवर्तनप्रति रिजर्भेसन राख्न थाले। खास गरी यहाँ धर्मनिरपेक्षताको साटो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने सुझाव उनीहरूबाट बारम्बार आउन थाल्यो। 2072 सालमा जारी गरिएको नयाँ संविधानमा हिन्दू राज्य नलेख्दा त उनीहरू निकै आक्रोशित भए। त्यसबखत नेपालमाथि भारतले नाकाबन्दी लगाउनुको एउटा प्रमुख कारण यो पनि थियो। तथापि भारतीय संस्थापनमा दुईटा धार भए जस्तो देखिन्थ्यो। त्यहाँको कर्मचारी तन्त्र, सुरक्षा तन्त्र र सम्भवतः भाजपाको एउटा हिस्साले समेत नेपालमा राजतन्त्र नफर्कियोस् तर कुनै रूपमा हिन्दू गणतन्त्र कायम होस् भन्ने मान्यता राखे जस्तो देखिन्थ्यो। नेपालमा गणतन्त्र हुँदा नै आफूले बढी चलखेल गर्न पाइने उनीहरूले ठानेर यस्तो मान्यता राखेका हुन सक्छन्। तर भाजपा र उसको मातृ सङ्गठन आरएसएस अर्थात् राष्ट्रिय स्वयंसेवक सङ्घभित्र नेपालमा हिन्दुत्व र राजतन्त्र दुवै पुनर्स्थापना हुनुपर्छ भनेर मान्यता राख्नेहरू पनि उत्तिकै थिए। हिन्दू अधिराज्य बनाउने पछिल्लो धारको मुखर प्रवक्ताका रूपमा योगी आदित्यनाथ देखा परेका छन्।
जो नेपालसँग सीमा जोडिएको भारतीय प्रान्त उत्तर प्रदेशका मुख्यमन्त्री पनि हुन्। उनी गोरखपुरमा रहेको गोरखनाथ मठका महन्त पनि हुन्। गोरखनाथलाई शाहवंशीय राजाहरूले कुलदेवता मान्दै आएका छन्। योगी आदित्यनाथले शाहवंशीय राजाहरूका सम्बन्धमा एउटा पुस्तिका लेख्नका साथै राजतन्त्रका पक्षमा काठमाडौँमा आएर भाषणबाजी समेत गरेका छन्। उनलाई भेट्न पूर्व राजा ज्ञानेन्द्र आफै पनि लखनऊ र गोरखपुर पुग्ने गरेका छन्। फागुन 25 गते काठमाडौँमा निकालिएको राजावादी जुलुसमा योगी आदित्यनाथको पनि पोस्टर प्रदर्शन गरिएको थियो। त्यसले उनीसँग राजावादी तन्तु जोडिएको थप स्पष्ट पारेको छ। अहिले आदित्यनाथको जस्तै मान्यता राख्ने अर्थात् राजा फर्काउन चाहने धार भारतीय संस्थापनमा हावी भएको हो कि भन्ने जानकारहरूको बुझाइ छ। त्यसै पनि भारतले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन नपराइरहेको स्पष्टै छ। खासगरी काङ्ग्रेस एमाले जस्ता मुलुकका दुईटा प्रमुख दलहरू एक ठाउँमा मिलेर शासन चलाएको त उसलाई चित्त बुझेकै छैन, किनभने यस्तो अवस्थामा नेपालको मामिलामा भारतीय भूमिका किनाराकृत हुँदै जाने सम्भावना छ। यो सबै हेर्दा भारतीय संस्थापन 2072 सालको संविधान उल्टाउनको निम्ति निर्णायक रूपले लागेको हुन सक्ने कतिपय विश्वस्त स्रोतहरूले बताउन थालेका छन्। यसका तीनवटा वस्तुगत कारण पनि देखिन्छन्। पहिलो, यो संविधान नेपाली राजनीतिक शक्तिहरूले भारतको विमतिलाई बेवास्ता गर्दै जारी गरेकोमा दिल्लीको जुन असन्तुष्टि थियो त्यो अझै कायमै छ। दोस्रो, हिन्दू राष्ट्र सम्बन्धी प्रावधान राख्ने सुझाव नमानेकोमा पनि उसको आपत्ति छँदैछ। तेस्रो, यस बीचमा लिम्पियाधुरा सहितको चुच्चे नक्सा जारी गरिएको र त्यसलाई निशान छापका माध्यमबाट संविधानमै उल्लेख गरिएको अवस्था छ। कथम कदाचित यो संविधान खारेज गरियो भने र नयाँ संविधानमा पहिले झैँ निशान छाप राखिएन भने चुच्चे नक्साको नेपाली अडानलाई पनि मत्थर बनाउन सकिने सम्भावना रहन्छ। यहाँनिर हामीले अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि विकसित भएको नयाँ परिस्थितिलाई पनि हेर्नुपर्ने हुन्छ, किनभने त्यसले दक्षिण एसियाको क्षेत्रीय राजनीतिलाई पनि असर पार्ने सम्भावना छ। ट्रम्पले नेपालको संघीयताको लागि गरिएको अमेरिकी सहयोगलाई आफैले फ्रड भन्दै बदनामी गरेका छन्। उनका नेताहरूले पनि धर्मनिरपेक्षताको लागि अनुकूलता बढाउन अमेरिकाबाट रकम प्रवाह भएको अभिव्यक्तिहरू दिएका छन्। यसले नेपालको परिवर्तनलाई लिएर प्रतिकूल माहौल बढाइदिने काम गरेको छ। खासगरी राजावादी माहौल बढाउनको निम्ति पनि त्यसले निकै ठुलो योगदान पुर्याए जस्तो देखिन्छ। अमेरिकाको नीति परिवर्तनले नेपालको राष्ट्रिय सुरक्षा मान्यताहरूमा पनि बदलाव आउन सक्ने विषय नेपाली सेनाका डिभिजन कमान्डरहरूको काठमाडौँमा हालै भएको एउटा वार्षिक सम्मेलनमा पनि प्रकट भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी केही अघि अमेरिका भ्रमणमा जाँदा गरिएको एउटा प्रेस कन्फरेन्समा अमेरिकी राष्ट्रपति ट्रम्पले गरेको एउटा साङ्केतिक टिप्पणी पनि यस सन्दर्भमा अर्थपूर्ण जस्तो देखिन्छ। त्यहाँ ट्रम्पले बङ्गलादेश मामिला अब भारतले ह्यान्डल गर्छ भन्ने किसिमको कुरा छ्यास्स चुहाएका थिए। बङ्गलादेशमा भएको राजनीतिक परिवर्तनका पछाडि अमेरिका र पश्चिमा जगतको हात रहेको भन्ने भारतीय पक्षको दाबी रहँदै आएको छ। त्यसलाई सच्याउने गरी अमेरिका बङ्गलादेशबाट पछाडि हट्छु भन्नुको तात्पर्य ऊ पुरै दक्षिण एसियाली सन्दर्भमा ब्याकबेन्चमा बस्न खोजेको जस्तो बुझ्न सकिन्छ। भलै ट्रम्पले त्यो पत्रकार सम्मेलनमा नेपालबारे त उच्चारण गरेनन्, तर नेपाललाई पनि अब फेरि अमेरिकाले भारतीय लेन्सबाटै हेर्न सक्छ। त्यसै पनि उसले यहाँ युएसएआइडीका परियोजनाहरू मात्र होइन, एमसीसी जस्ता रणनीतिक परियोजना समेत रोकेको छ। यदि त्यसो हो भने नेपालमा भारतको सक्रियता अरू बढ्न सक्छ या बढिसकेको पनि हुन सक्छ। अहिलेको अनुदारवादी उभारलाई यस दृष्टिबाट पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब अन्तिम प्रश्नबारे चर्चा गरौँ, के नेपालमा राजतन्त्र फर्कन सक्छ कि गणतन्त्रले नै प्रिभेल गर्छ? झट्ट हेर्दा अहिले मुलुकका कुनै पनि प्रमुख राजनीतिक दलहरू राजतन्त्रका पक्षमा छैनन्। काङ्ग्रेस, एमाले, माओवादी, मधेसी दलहरू आदि। नयाँ पार्टी रासोपाले भने यसबारे आफ्नो धारणा स्पष्ट पारिसकेको देखिँदैन। राप्रपाले मात्र राजतन्त्रका पक्षमा एक खालको अभियान चलाइरहेको छ। पुराना सञ्चार माध्यमहरू, प्रमुख अखबार, अनलाइनहरू आदि हेर्ने हो भने कुनै पनि राजतन्त्रको पक्षमा उभिएको देखिँदैन। बौद्धिक जमातको ठूलो हिस्सा पनि गणतन्त्रकै पक्षमा छ। तर सामाजिक सञ्जाल र आम जनमत, खास गरी युवा जनमत हेर्ने हो भने क्रमशः राजावादतर्फ आकर्षण बढ्दै गए जस्तो देखिन्छ। नेताहरू भने राजावादीलाई गाली गरेर, निषेधाज्ञा लगाएर, कानुनी कारवाही चलाएर बदलिँदो माहौललाई आफ्नो पक्षमा राख्न प्रयत्नशील जस्तो देखिन्छन्। त्यो तरिकाले धेरै काम गरिरहेको पनि छैन। जबसम्म आम जनताले सरकार र राजनीतिक दलहरूको कार्यशैलीमा आमूल परिवर्तन आएको महसुस गर्दैनन्, परिस्थिति अरू बिग्रिँदै जान सक्छ। त्यसैले दलहरूले आफ्नैतर्फ के कस्ता गल्तीहरू भइरहेका छन् त्यसलाई सच्याउने, सुधार्ने र जनतालाई सर्वोपरि ठानेर काम गर्ने बाटो अपनाए भने मात्र अहिलेको अवस्था बदलिन सक्छ। गणतान्त्रिक व्यवस्थाप्रति विश्वास पुनर्स्थापित हुन सक्छ। खास गरी दलहरूले आफूभित्र नयाँ अनुहार र नयाँ ऊर्जालाई ठाउँ दिन्छन् कि दिँदैनन् भन्नेमा नै अहिले धेरै कुरा निर्भर छ। यसमा हेलचेक्राइँ गरे भने भविष्यमा रमिते बन्नु बाहेक अरू विकल्प बाँकी नरहन पनि सक्छ।